स्वस्थ नेपालका साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिमशा सिलाकार। स्वस्थ नेपालको आजको अङ्कमा हामी माइग्रेनको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। माइग्रेन एक प्रकारको न्युरोजेनिक डिसअर्डर हो। माइग्रेन हुँदा टाउको एक भागमा असह्य टाउको दुखाइ हुन्छ, जसकारण माइग्रेनलाई अर्ध टाउको दुखाइ पनि भनिन्छ। टाउको दुख्ने रोगहरूमध्ये माइग्रेन अग्रपंक्तिमा पर्दछ। माइग्रेन टाउको सम्बन्धी यस्तो समस्या हो जसमा पीडित व्यक्तिलाई हदैसम्म टाउको दुख्छ। त्यही कारणले त माइग्रेन रोगबाट पीडित व्यक्तिले माइग्रेन भन्दा बढी डरलाग्दो अर्को पनि रोग हुन सक्छ भनेर कल्पना समेत गर्न सक्दैन। के तपाईलाई घन्टौं टाउको दुखिरहन्छ वा केही दिनदेखि लगातार टाउको दुखाइको समस्याले हैरानी पारेको छ? टाउको दुख्ने क्रममा अँध्यारो वा शान्त ठाउँमा आराम गर्ने चाहना हुन्छ वा दुख्नु अघि आँखा अगाडि टल्कने, सेतो कालो वा धमिलो देखिने, खुट्टा वा पाखुरा झमझमाउने जस्ता लक्षण समेत देखिने गरेका छन् भने नआत्तिकन एकपटक चिकित्सकीय सल्लाह लिनुहोस्। तपाईलाई माइग्रेन अर्थात् आधा टाउको दुखाइको समस्या भएको हुन सक्छ। माइग्रेन अत्याधिक टाउको दुख्ने समस्या हो। यो टाउको दुखाइको एउटा प्रकार मात्र हो। सबै टाउको दुखाइमा माइग्रेन नहुन पनि सक्छ। टाउको दुखाइको अन्य कारण भेटिएन भने त्यो माइग्रेन हो। सामान्यतया माइग्रेनले टाउको आधा भाग दुख्छ, कसैको दाहिने त कसैको देब्रे भाग दुख्ने गर्दछ। माइग्रेनको पीडा बिरामीले सहन नसक्ने सम्मको पनि हुन्छ। यसको दुखाइ निकै गाह्रो र कठिन हुन्छ। टाउको दुखाइसँगै आँखा धमिलो देख्ने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने र बान्ता हुने सम्म हुन्छ। यस्तै आलस्य हुने, काम गर्न मन नलाग्ने, दिमागले अन्य कुरा सोच्न नसक्ने अवस्थासम्म पनि बिरामीलाई पुर्याउन सक्छ। माइग्रेनले टाउको दुख्ने मुख्य कारण भनेको तनाव हो। युवाहरूले खानपानमा ध्यान नदिनु, निद्रा नपुग्नु, धुम्रपान, मद्यपान बढी गर्नाले माइग्रेनको समस्या युवामा बढी छ। युवा पुस्ताले धेरै इलेक्ट्रोनिक डिभाइस प्रयोग गर्ने र समयमा नसुत्ने भएकाले माइग्रेन बढेको पाइन्छ। माइग्रेन भनेको के हो? के के कारणले हुन सक्छ माइग्रेन? माइग्रेन भएको भनेर कसरी थाहा पाउने? यसका लक्षणहरू के के हुन सक्छन्? टाउको दुख्ने समस्या माइग्रेन हो कि होइन भने कसरी छुट्याउने त? माइग्रेनको समस्या पुरुषको तुलनामा महिलाले बढी किन हुन्छ त? यी लगायतका विषयमा हामीले बाँसबारी न्युरो अस्पतालमा कार्यरत वरिष्ठ न्युरोलोजिस्ट तथा Upendra Devkota Memorial National Institute of Neurological and Allied Science Neurology डिपार्टका विभागीय प्रमुख डाक्टर घनश्याम खरेलसँग जानकारीमूलक कुराकानी गरेका छौँ। स्वागत छ हजुरलाई।
नमस्कार हजुर।
अब यो माइग्रेनको विषयमा आज हामी कुरा गरौँ सर। माइग्रेन हामी टाउको दुख्यो भने, अलि लङ टर्मसम्म टाउको दुख्यो भने चाहिँ माइग्रेन भयो कि भनेर चाहिँ अनुमान लगाउँछौँ सजिलै, होइन? अब माइग्रेन के हो त एक्चुअली चाहिँ, कस्तो रोग हो माइग्रेन भनेको चाहिँ?
माइग्रेन अब नेपालीमा बुझ्दाखेरि एक प्रकारको टाउको दुखाइ हो। माइग्रेनलाई चाहिँ नेपालीमा या संस्कृतमा ठेट शब्द भन्दाखेरि अर्धकपाली भनिन्छ। माइग्रेन चाहिँ प्रायःजसो चाहिँ टाउको आधा दुख्ने भएको कारणले गर्दाखेरि अर्धकपाली अर्थात् आधा टाउको दुख्ने भएको कारणले गर्दाखेरि धेरै जसोलाई आधाबाट सुरु हुन्छ र पछि गएर पुरा टाउको दुख्ने पनि हुन्छ। माइग्रेन चाहिँ एउटा यस्तो कन्डिसन्स हो जसमा चाहिँ ब्रेनभित्र चाहिँ इलेक्ट्रिकल डिस्टर्बेन्सेसहरू हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यो रगतको नली फुक्ने सुक्ने हुन्छ। त्यसले कारणले गर्दाखेरि चाहिँ पेनलाई कन्ट्रोल गर्ने ठाउँमा असर गरेको कारणले गर्दाखेरि बिरामीलाई बिस्तारै बिस्तारै टाउको दुख्ने हुन्छ। मुख्य समस्या बिरामीलाई टाउको दुख्ने हुन्छ। टाउको दुख्नेको साथसाथै बिरामीलाई अन्य कुनै समस्याहरू पनि हुनसक्छ।
हजुर, अब माइग्रेनको कारण चाहिँ के हो? के के कारणले गर्दाखेरि चाहिँ माइग्रेन हुने सम्भावना चाहिँ हुन्छ त?
माइग्रेनलाई चाहिँ टाउकोमा चाहिँ एउटा पेनलाई, दुखाइलाई है नियन्त्रण गर्ने एउटा सेन्टरहरू हुन्छ। त्यो सेन्टरहरूमा चाहिँ इलेक्ट्रिकल डिस्टर्बेन्सेसले गर्दाखेरि त्यो सेन्टरबाट केही हर्मोन्सहरू निस्किन्छ। त्यो हर्मोन्सहरूले चाहिँ रगतको नलीहरूमा चाहिँ गएर असर गर्छ। रगतको नलीहरू स्ट्रेच हुने भएको कारणले गर्दाखेरि चाहिँ टाउको दुख्ने चाहिँ हुन्छ। टाउकोमा चाहिँ यो रगतको नली, होइन, र केही ब्रेनको स्ट्रक्चरहरू चाहिँ पेनफुल स्ट्रक्चर हुन्छ, त्यसमा चाहिँ माइग्रेनमा हुँदाखेरि केही रसायन र इलेक्ट्रिकल डिस्टर्बेन्सेसले गर्दाखेरि चाहिँ त्यहाँ उत्तेजित हुन्छ, जसको कारणले गर्दाखेरि टाउको दुख्ने हुन्छ।
लक्षणहरू चाहिँ के के हुन जान्छ त? अब टाउको दुख्ने भनिसकेपछि त हैन, शरीरका कुन कुन भागलाई चाहिँ एफेक्ट गर्न जान्छ त यसले?
टाउको माइग्रेनमा चाहिँ युजली हुने टाउको दुखाइ हो, तर टाउको दुखाइ चाहिँ हुँदाखेरि चाहिँ बिरामीलाई प्रायः जसो मन्द तरिकाले दुख्छ र बिस्तारै बिस्तारै बढ्दै गएर चर्किन्छ। र टाउको दुख्दाखेरि चाहिँ बिरामीलाई चाहिँ फ्यु आवर्सदेखि लिएर मतलब केही घन्टा, मतलब 4 घन्टादेखि 72 घन्टासम्म दुख्छ। पहिलो फेजमा चाहिँ र माइग्रेनको सुरुवाती फेजमा चाहिँ प्रायः जसो बिरामीलाई चाहिँ केही घन्टाहरू मात्रै दुख्ने हुन्छ, पछि चाहिँ बढ्दै गएर 3 दिनसम्म दुख्ने हुन्छ। दुख्दाखेरि एकदम चर्को तरिकाले दुख्छ र बिरामीलाई चाहिँ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ टाउको कन्चेटतिर होइन बल्किने, बलक बलक गर्ने, झ्वाट झ्वाट गर्ने जस्तो तरिकाले दुख्छ। र त्यो दुख्नेको साथसाथै बिरामीलाई चाहिँ मतमताउने, वाकवाक लाग्ने, उल्टी हुने होइन, अनि चर्को लाइटमा या चर्को घाममा गाह्रो हुने, त्यसै चर्को हल्लामा हो हल्लामा गाह्रो हुने, त्यस्तो साथसाथै बिरामीलाई चाहिँ यो चर्को गन्धले पनि गाह्रो बनाउने हुनसक्छ। माइग्रेनमा चाहिँ यस्तै यस्तै लक्षणहरू हुन्छ। त्यसबाहेक चाहिँ कसैलाई उल्टी बाहेक चाहिँ कसै कसैलाई दिशा पखाला दिशा लाग्ने या दिशा पातलो जाने पनि हुन्छ। माइग्रेनको धेरै ऊ हुन्छ, प्रकारहरू हुन्छ, धेरै तरिकाले दुख्न सक्छ। तर यो अहिले मैले जे बताएँ त्यो चाहिँ प्रायः जसो धेरै जसोलाई दुख्ने तरिका यही नै हो। माइग्रेनको कारकको बारेमा पनि भन्छु। कारक भन्दा नि कस्तो नि टाइप्स, दुई प्रकारको माइग्रेन हुन्छ प्रायः जसो। एउटा माइग्रेन कमन माइग्रेन भन्छौँ, जसमा चाहिँ बिरामीलाई चाहिँ साधारणतः टाउको दुख्ने सुरु हुन्छ। टाउको दुख्न सुरु गरेर पछि मैले बताएको जस्तै लक्षणहरू वाकवाक लाग्ने, उल्टी हुने त्यस्तोहरू हुँदै जान्छ र टाउको अत्याधिक मात्रा दुख्ने हुन्छ। त्यसबाहेक चाहिँ यो माइग्रेन विथ अरा भन्ने भन्छ। अरा भने चाहिँ टाउको दुख्नुभन्दा पहिला सुरु हुने केही लक्षणलाई अराहरू भनिन्छ। जस्तै टाउको दुख्नुभन्दा पहिला कसै कसैलाई चाहिँ आँखा तिरमिरी गर्ने, झिल्का हान्ने, आँखा धमिलो हुने हुन्छ, त्यसलाई चाहिँ भिजुअल अर्थात् चाहिँ यो आँखाको दृष्टिको अरा भनेर भन्छौँ। आँखामा केही अप्ठ्यारो भएपछि टाउको दुख्नेलाई चाहिँ माइग्रेन विथ भिजुअल अरा भनेर भन्छौँ। त्यस्तै तरिकाले कसै कसैलाई चाहिँ पहिला चक्कर लाग्ने हुन्छ, चक्कर लाग्यो केही बेरपछि टाउको दुख्ने हुन्छ, त्यो चाहिँ माइग्रेन विथ भेस्टिबुलर अरा भनेर भन्छौँ। त्यस्तै तरिकाले अनौठो अनौठो तरिकाले टाउको दुख्न आउन सक्छ। पहिला केही लक्षण भएर आउँछ, जस्तै माइग्रेन तपाईँले कस्तो भने कसै कसैलाई हेमिप्लेगिक माइग्रेन भनिन्छ। हेमिप्लेगिक माइग्रेन भने चाहिँ शरीरको आधा भाग चाहिँ अलिकति कमजोर हुन्छ, त्यसपछि टाउको दुख्छ, त्यो माइग्रेनको एउटा लक्षण हुनसक्छ। र बिरामीलाई चाहिँ कहिले कहिले आँखा एकाएक ट्याप्प टालिने या आँखा नदेखिने हुन्छ, त्यो रेटिनल माइग्रेन हुन्छ। त्यस्तै तरिकाले कहिले कहिले बिरामीलाई चाहिँ एकाएक एउटा चिजलाई दुईवटा देखिने हुन्छ, त्यसलाई चाहिँ माइग्रेन विथ चाहिँ माइग्रेन अकुलर कस्तो भने अप्थाल्मोप्लेगिक माइग्रेन भनेर भनिन्छ। माइग्रेन धेरै प्रकार हुन्छ, तर अधिकांश बिरामीहरूलाई चाहिँ टाउको दुख्ने र टाउको दुखेपछि वाकवाक लाग्ने, उल्टी हुने त्यो लक्षणहरू हुन्छ। धेरै जसोलाई चाहिँ कमन माइग्रेन हुन्छ, माइग्रेन विथ अरा चाहिँ धेरै कमलाई हुन्छ।
अब जस्तै यो रेगुलर वेमा चाहिँ टाउको दुखाइ हुने हो कि कहिले दुख्ने कहिले नदुख्ने गरेर चाहिँ हुन्छ? अब रेगुलर वेमा दुख्यो भने चाहिँ मलाई माइग्रेन हो भनेर चाहिँ एउटा पेसेन्टले पनि डक्टर कहाँ रेफरको लागि चाहिँ जान सकियो होइन? अदरवाइज कहिले दुख्ने कहिले नदुख्ने भयो भने चाहिँ अर्कै किसिमको समस्या हो कि भनेर हामी कसरी चाहिँ पत्ता लगाउन सकिन्छ त?
माइग्रेन चाहिँ यसरी जान्नुपर्ने हुन्छ। माइग्रेनले चाहिँ ज्यान जाने रोग त होइन, तर गाह्रो चाहिँ गाह्रो बनाउँछ। माइग्रेनलाई हामी प्राइमेरी हेडेकमा राख्छौँ होइन। प्राइमेरी हेडेक भने त्यसमा चाहिँ ब्रेनमा चाहिँ इमेजिङ गर्दाखेरि या जाँच पडताल गर्दाखेरि खासै केही नराम्रो चिजहरू देखिँदैन, तर चाहिँ त्यसबाहेक चाहिँ सेकेन्डरी हेडेक भनेर भन्छ। सेकेन्डरी हेडेक भने चाहिँ जसमा चाहिँ अरू कारक तत्त्वहरू हुन्छ, जस्तै ब्रेन ट्युमर होइन, टाउकोभित्र ब्लिड भएको चिज या फिर टाउकोभित्र प्रेसर डेभलप बढी हुने चिज या फिर अन्य इन्फेक्सन होइन, मेनिन्जाइटिस, एन्सेफ्लाइटिस, त्यो चाहिँ सबै सेकेन्डरी हेडेक हो। माइग्रेन चाहिँ युजली भनेर भन्नलाई चाहिँ बिरामीलाई चाहिँ कम्तीमा पनि 5 चोटि टाउको दुखाइ आउनुपर्छ, कम्ती पनि 5 चोटि दुखाइ आउनुपर्छ र टाउको दुखाइको ड्युरेसन समय चाहिँ 4 घन्टादेखि 72 घन्टा बिचमा हुनुपर्छ। मतलब 4 घन्टाभन्दा कम दुखाइ छ भने माइग्रेन नहुन सक्छ, 4 घन्टाभन्दा कम हुन्छ भने माइग्रेन नहुन सक्छ र 72 घन्टाभन्दा बढी छ भने अन्य कुनै कारक तत्त्व हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले सेकेन्डरी हेडेक भन्ने कन्डिसन रुल आउट गर्नुपर्ने हुन्छ। सेकेन्डरी हेडेक भने चाहिँ कहिले कहिले लाइफ थ्रेटनिङ हुन्छ।
भनेपछि यसले ज्यान चाहिँ लिँदैन तर रिस्क चाहिँ सिभिरिटी चाहिँ धेरै हुन्छ माइग्रेन।
यसले ज्यान चाहिँ लिँदैन, तर बिरामीलाई चाहिँ गाह्रो र असहज बनाउँछ। माइग्रेनको टाउको दुखाइ हुँदाखेरि प्रायः जसो बिरामीले चाहिँ कुनै पनि काम गर्न सक्ने हुँदैन, शान्त भएर बस्नुपर्ने हुन्छ। कतिपय मान्छेहरू चाहिँ सुत्ने प्रयास गर्छन् र सुत्न पनि सक्दैन राम्रो तरिकाले। त्यस्तो कारणमा बिरामीले आफ्नो दैनिक काम गर्ने कामहरू पनि गर्न सकिरहेको हुँदैन। र माइग्रेनमा चाहिँ बिरामीलाई चाहिँ अब कस्तो भने कतिपय बिरामीहरू चाहिँ एकचोटि मात्रै दुखाएर कहिले पनि आउँदैनन्, बिरामी महिनामा एक दुईचोटि बढी दुखाउँदाखेरि आउने हुन्छन्। र मानिलिनुहोस् एउटा माइग्रेन भएको बिरामीलाई चाहिँ हप्तामा एकचोटि दुखेको छ भने मानिलिनुहोस् होइन, महिनामा 4 चोटि र वर्षमा 48 देखि 52 चोटि जति दुख्छ होइन, 52 दिन जति दुख्छ। वर्षमा 52 दिन दुख्यो भने चाहिँ it is huge loss. दिनमा एक दिन लस हुँदाखेरि केही पनि फरक नपर्ला, वर्षमा 52 दिन भन्दा ह्युज लस भयो, नियर अबाउट 2 महिना। कसैले 2 महिना फ्रीमा पायो भने, एक्स्ट्रा पायो भने त धेरै प्रोडक्टिभ कामहरू गर्न सकिन्छ। त्यही भएर चाहिँ हामी के भन्छौँ भने यदि मान्छेलाई चाहिँ महिनामा एकचोटिसम्म दुखाइ छ र वर्षमा 12 चोटि दुखाइ छ भने चाहिँ त्यसमा चाहिँ आवश्यकता अनुसारले खाने औषधि खानुपर्छ भनेर भन्छौँ। र महिनामा चाहिँ दुईचोटि वा दुईचोटिभन्दा बढी टाउको दुख्ने छ भने त्यस कन्डिसनमा चाहिँ 24 डेज, महिनामा दुईचोटि भन्नाले 24 डेज जति हुन्छ, नियर अबाउट मन्थ जस्तो हुन्छ, त्यति त्यो लस जस्तो हुन्छ भने त्यसमा चाहिँ डेफिनेटली र हरेक दिन जस्तो तरिकाले खाने औषधि खाइरहनु पर्ने हुन्छ।
अब कसलाई चाहिँ हुन्छ त माइग्रेन? कुन एज ग्रुप चाहिँ बढी रिस्कमा हुन्छ अथवा बच्चालाई पनि दुख्छ कि कुन कुन एज ग्रुप चाहिँ यसमा चाहिँ रिस्कमा छन् त?
माइग्रेन चाहिँ कुनै पनि एज ग्रुपलाई हुनसक्छ, बच्चामा पनि हुनसक्छ, वयस्क अवस्थामा पनि हुनसक्छ र वृद्ध अवस्थामा पनि हुनसक्छ। तर प्रायः जसो चाहिँ यो टिन एजदेखि एडोलेसेन्ट एज अर्थात् चाहिँ यो लगभग 14-15 वर्ष आसपासतिरबाट सुरु भएर लगभग चाहिँ 30-40 वर्षको उमेरमा चाहिँ सबैभन्दा बढी चाहिँ हुन्छ। तर त्योभन्दा तल पनि हुनसक्छ। बच्चा बच्चीमा हुने माइग्रेन चाहिँ टाउको दुखाइ भन्दा नि पेट दुखाएर सुरु गर्छ। युजली चाहिँ हामी के भन्छौँ भने ब्रेन चाहिँ हामी भ्रूण अवस्थामा हुँदाखेरि, गर्भमा हुँदाखेरि चाहिँ ब्रेन र हाम्रो पेट चाहिँ सँगसँगै बन्ने भएको कारणले गर्दाखेरि चाहिँ ब्रेनमा हुने लक्षण हुँदाखेरि चाहिँ असर गर्दाखेरि चाहिँ पेटमा नि केही न केही लक्षण आउँछ। त्यही भएर माइग्रेनको एट्याक आउँदाखेरि चाहिँ बिरामीलाई मतमताउने, वाकवाक लाग्ने, उल्टी हुने चाहिँ यो त्यसैको कारणले गर्दाखेरि हुन्छ। र बच्चा बच्चीमा चाहिँ माइग्रेन हुँदाखेरि चाहिँ बच्चा बच्चीले टाउको दुख्ने भन्दा पनि बच्चा बच्चीलाई पेट दुख्ने भएर आउँछ। त्यसलाई भिसरल माइग्रेन भनेर भन्छौँ, अर्थात् त्यो पेट दुख्ने माइग्रेन भनेर भन्छौँ। टाउको दुख्दैन कि त्यसमा बच्चालाई पेट दुख्छ, बच्चा बच्ची पेट समातेर रुनी कराउने गर्छ र साथसाथै कहिले कहिले दिशा पातलो गर्ने हुन्छ। अब त्यसमा पत्ता लगाउन गाह्रो पर्छ, किन बच्चाले मलाई पेट दुख्यो, मलाई माइग्रेन भयो भने भन्दैन। त्यसमा चाहिँ कस्तो भने फ्यामिलीमा बुवा आमालाई कसैलाई माइग्रेन छ भने चाहिँ बच्चामा चाहिँ त्यसो तरिकाले पेट दुख्यो भने चाहिँ त्यो कहिले कहिले भिसरल माइग्रेनको पाटो हुनसक्छ। त्यसमा चाहिँ हामीले विभिन्न जाँचहरू गर्नुपर्ने हुन्छ, पेटको भिडियो एक्सरेहरू, दिशा पिसाबको जाँचहरू। त्यो गर्दा केही पनि देखिएन र बेला बखतमा बच्चा चाहिँ पेट समातेर रुनी त्यस्तो भयो भने चाहिँ भिसरल माइग्रेनको पाटो चाहिँ हुनसक्छ। त्यस्तै तरिकाले एडोलेसेन्टमा या फिर चाहिँ वयस्क अवस्थामा हुने, टिनेजमा हुने माइग्रेन चाहिँ प्रायः जसो अघि मैले बताए जस्तै तरिकाले टाउको दुख्ने, मतमताउने, वाकवाक लाग्ने त्योहरू हुन्छ। र वयस्क अवस्थामा बाहेक चाहिँ यो वृद्ध अवस्थामा पनि हुन्छ माइग्रेन। वृद्ध अवस्थामा चाहिँ माइग्रेन प्रायः जसो कम हुन्छ। युजली वृद्ध अवस्थामा चाहिँ माइग्रेन कम हुनलाई कारण चाहिँ एउटा हर्मोनल फ्याक्टर पनि हुन्छ र त्यसको साथसाथै वृद्ध अवस्थामा चाहिँ मान्छे चाहिँ बुझिसकेको हुन्छ के खानुपर्छ के खानु हुँदैन भन्ने कुरो डाइटरी रिस्ट्रिक्सन गरिसकेको हुन्छ, जसको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ कम हुन्छ। र जेन्डर हिसाबले कुरा गर्दाखेरि चाहिँ पुरुषलाई भन्दा लेडिजलाई चाहिँ बढी हुन्छ। हामीले चाहिँ लगभग 80% फिमेललाई बढी र 20% मेललाई हुन्छ है। लगभग कस्तो भने 5जना मध्ये 4जना लेडिजलाई हुन्छ, 1जना जेन्ट्सलाई हुन्छ। जेन्ट्सलाई हुँदै नहुने भन्ने हुँदैन। र लेडिजलाई हुनेमा चाहिँ हर्मोनल फ्याक्टर्सको कुरो उठेको छ। युजली चाहिँ लेडिजलाई टाउको दुख्ने चाहिँ माइग्रेन एट्याक हुने चाहिँ प्रायः जसो महिनावारीको वरिपरितिर हुन्छ।
प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्न सक्यो, त्यसमा चाहिँ वान अफ the factor आउने भनेको चाहिँ माइग्रेन पनि हो।
हजुर, माइग्रेनमा चाहिँ यो महिनावारीको के रिलेसन रहन्छ भने माइग्रेनमा चाहिँ यो लेडिजहरूमा हुने हर्मोनहरूमा चाहिँ यो इस्ट्रोजन र प्रोजेस्ट्रोन भनेर भन्छौँ। इस्ट्रोजन चाहिँ माइग्रेनलाई चाहिँ हुनबाट रोक्छ, प्रोजेस्ट्रोनले माइग्रेनलाई बढाउँछ। महिनावारी हुने बेलामा चाहिँ इस्ट्रोजन कम हुन्छ र प्रोजेस्ट्रोन बढ्छ, जसको कारणले गर्दाखेरि टाउको दुखाइलाई चाहिँ बढी बनाउँछ। यो मात्रा अलि त कम बेसी हो, मात्रा प्रोजेस्ट्रोनको मात्रा बढी र इस्ट्रोजनको मात्रा धेरै कम भयो भने त्यसले चाहिँ माइग्रेनलाई ट्रिगर गर्न सक्छ। त्यस्तै तरिकाले चाहिँ यो ऊ चाहिँ महिनावारी बन्द हुने बेलामा नि कस्तो भने इस्ट्रोजनको मात्रा अत्याधिक मात्रामा कम भयो भने पनि त्यस्तोमा चाहिँ यो महिनावारी बन्द हुने बेलामा पनि कसै कसैलाई चाहिँ टाउको दुख्ने हुन्छ, स्पेसली लेडिजहरूलाई। र कतिपय लेडिजहरूमा चाहिँ राम्रो कुरो के पनि छ भने माइग्रेन चाहिँ यो महिनावारी बन्द भएपछि चाहिँ टाउको दुख्ने पनि हराएर जान्छ धेरै जसो लेडिजहरूमा चाहिँ।
अब यो यसमै केटीहरूले युज गर्ने अथवा भनौँ वुमेनहरूले युज गर्ने कन्ट्रासेप्टिभ पिल्सहरू सँगसँगै यो अरू हर्मोनल रिप्लेसमेन्ट थेरापीले गर्दाखेरि पनि माइग्रेन प्रोन हुन्छ भनिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हर्मोनलको चाहिँ रोल चाहिँ छ होइन। अब मैले अघि नै बताएँ यो हर्मोनल पिल्समा चाहिँ इस्ट्रोजन र प्रोजेस्ट्रोनको कुनैमा इस्ट्रोजन मात्रै रिलेटेड हुन्छ, कुनैमा प्रोजेस्ट्रोन रिलेटेड हुन्छ, कुनैमा मिक्स हुन्छ। त्यही इस्ट्रोजन रिलेटेड पिल्स छ भने चाहिँ त्यसले चाहिँ टाउको दुखाइलाई चाहिँ कम गराउँछ, बढाउँदैन। तर प्रोजेस्ट्रोन रिलेटेड पिल्स छ भने त्यसले चाहिँ माइग्रेनलाई चाहिँ बढाउन सक्छ। मेरो अब यो पेरिमेनोपज महिनावारी सुरु हुने बेला चाहिँ इस्ट्रोजनको कमीको कारणले गर्दाखेरि र प्रोजेस्ट्रोन बढी भएको कारणले गर्दाखेरि चाहिँ महिनावारीको अगाडितिर टाउको दुख्ने हो लेडिजहरूमा चाहिँ। र त्यस्तै तरिकाले महिनावारी सुक्ने बेलामा पनि यो इस्ट्रोजन कम भएको कारणले गर्दा टाउको दुख्ने चाहिँ हुन्छ कसै कसैलाई चाहिँ।
अब यो माइग्रेनको केसमा चाहिँ जस्तै एकचोटि लाग्यो, एकचोटि भयो, डायग्नोज भइसकेपछि चाहिँ लाइफ लङभरि उसले औषधि खाए पनि निको नहुने त्यस्तो केसेसहरू हुन्छ, अथवा उसले चाहिँ अब जीवनभरि नै औषधि त्यो माइग्रेन रिलेटेड औषधि चाहिँ खाइरहनु पर्ने हुन्छ या निको हुन्छ त्यो औषधि खाइसकेपछि, के हुन्छ यसमा?
ओके, औषधिभन्दा पहिला चाहिँ हामी चाहिँ एकचोटि चाहिँ उसमा कुरा गरौँ, डायग्नोसिस। धेरै बिरामीले सोध्नुहुन्छ, सर यो माइग्रेन भनेर भन्नुभयो, लक्षणअनुसार माइग्रेन जस्तो लाग्यो, तर यसले जाँच के गर्ने भनेर भन्नुहुन्छ। जाँच गर्दाखेरि चाहिँ खास माइग्रेनको केही खासै जाँच चाहिँ हुँदैन। माइग्रेनलाई चाहिँ हामी चाहिँ बिरामीसँग बस्छौँ, विभिन्न प्रकारले कुरा गर्छौँ, कस्तो तरिकाले दुखिरहेछ, कहिलेदेखि दुखिरहेको छ, वंशानुगत पनि हुने भएको कारणले गर्दाखेरि फ्यामिलियल पनि हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ फ्यामिलीमा अरू कसैलाई छ कि छैन भनेर सोध्छौँ र अरू बिरामीलाई चाहिँ अरू टाउको दुखेको अन्य केही कारणहरू छ कि छैन भनेर जाँच्छौँ, सिम्पल तरिकाले जाँच्छौँ। जाँचेपछि चाहिँ अनि आवश्यकता अनुसारले चाहिँ जाँच अनुसारले कहिले कहिले चाहिँ सिटी स्क्यान, एमआरआई वा अन्य कुनै जाँचहरू चाहिँ चाहिन सक्छ, कहिले कहिले आँखाको जाँचहरू पनि चाहिन सक्छ। त्यो जाँचहरू गरिसकेपछि चाहिँ माइग्रेन चाहिँ त्यही आधारले डायग्नोसिस हुने हो। माइग्रेनको लागि एकदम स्पेसिफिक धेरै ठुलो चाहिँदैन। हामीले चाहिँ माइग्रेनमा भनिहाल्यौँ, माइग्रेनमा चाहिँ केही पनि जाँच गर्दाखेरि केही पनि नदेखिने टाउको दुखाइ अहिलेसम्मको हिसाबले माइग्रेनमा जाँच गरेर पत्ता लाग्ने केही इन्भेस्टिगेसन जाँचहरू चाहिँ छैन। हामीले चाहिँ जाँचहरू गर्ने भने चाहिँ बिरामीलाई माइग्रेन जस्तै तरिकाले झुक्क्याउने अरू कोही रोग छुटेको त छैन भनेर कन्फर्म गर्नलाई मात्रै जाँच गर्ने हो। त जाँचहरू गरिसकेपछि अन्य कुनै कारणहरू देखेको छैन र बिरामीको लक्षण अनुसारले माइग्रेनमा मिल्दोजुल्दो छ भने चाहिँ हामीले त्यसलाई आधार मानेर बिरामीलाई चाहिँ माइग्रेन भनेर भन्छौँ। र माइग्रेन भनेर भन्नको लागि चाहिँ बिरामीलाई कम्तीमा नि 5 चोटि टाउको दुखेको हुनुपर्छ र चाहिँ टाउको दुखाइ चाहिँ 4 घन्टाभन्दा माथि र 72 घन्टाभन्दा कम हुनुपर्छ।
नबिल ब्याङ्क, सँगै अघि।
माइग्रेनको उपचारका क्रममा विभिन्न कुरा विचार गर्नुपर्ने हुन्छ। माइग्रेन कति अवधिको हो, कति अन्तरालमा हुन्छ, टाउको कतिको दुख्छ भन्ने महत्त्वपूर्ण हुन्छ। वर्षमा 2-3 पटकसम्म टाउको दुख्छ भने औषधि प्रयोग गर्न जरुरी हुँदैन। माइग्रेनका ट्रिगरहरू पत्ता लगाएर त्यसको व्यवस्थापन गर्न सकिन्छ। तनाव, निन्द्राको कमी, पानीको कमी र चिल्लो, पिरो, जङ्क फुड लगायतका खाना यसका ट्रिगर हुन्। मानिसलाई जे खानाले समस्या देखिन्छ त्यस्ता कुरा नखाने तथा जीवनशैली सुधार्ने हो भने यस्ता समस्याबाट बच्न सकिन्छ। माइग्रेन हुँदा औषधि खायो भने बानी पर्छ। सधैँभरि खानु पर्दा कि भन्ने डरले औषधि नै नखाने हाम्रो मानसिकता पनि छ। यो सधैँ खानै पर्ने औषधि होइन र खाँदैमा बानी पनि पर्दैन। औषधि नखाँदा झन धेरै समस्या देखा पर्न सक्छ। त्यसैले नियमित डाक्टरको सल्लाहमा औषधि सेवन गर्नु उपयुक्त हुन्छ। जीवनशैलीमा परिवर्तन गरेर स्वास्थ्य जीवनशैलीलाई जिउन सक्यो भने यस्ता समस्याबाट बच्न सकिन्छ। माइग्रेनले गर्दा ब्रेन स्ट्रोक हुने खतरा कति हुन्छ त? माइग्रेनको उपचार कसरी गर्ने? माइग्रेन हुनै नदिन के गर्ने त? माइग्रेनको समयमै उपचार नगरे के हुन्छ? यस विषयमा डाक्टर घनश्याम खरेल के भन्नुहुन्छ त? उपचारको कुरा पनि गरौँ।
उपचारकोमा चाहिँ मैले मिस गरेँ। उपचारमा चाहिँ युजली चाहिँ माइग्रेनलाई चाहिँ हामीले चाहिँ दुईवटा तरिकाले भन्छौँ। एउटा चाहिँ एबोर्टिभ थेरापी, अर्को प्रिभेन्टिभ थेरापी। एबोर्टिभ थेरापी भने जुन बेला टाउको दुख्छ त्यो बेला लिने औषधि, सेवन गर्ने औषधिलाई एबोर्टिभ थेरापी भन्छ। एबोर्टिभ थेरापीमा चाहिँ एउटा सिम्पल पेन किलरहरू हुनसक्छ र त्यो सँगसँगै ट्रिप्टान्स भन्ने ग्रुपका केही मेडिसिन्सहरू हुन्छ है। बिरामीलाई चाहिँ आवश्यकता अनुसारले कहिले चाहिँ सिम्पल पेन किलरहरू खानुपर्ने हुन्छ र कहिले कहिले चाहिँ त्यो सिम्पल पेन किलरले खाएन भने ट्रिप्टान ग्रुपका मेडिसिन्सहरू चाहिँ खानुपर्ने हुन्छ। नेपालमा चाहिँ अहिले खाने औषधि मात्रै उपलब्ध छन् एबोर्टिभ थेरापीको लागि चाहिँ। बाहिरतिर चाहिँ यो नेजल स्प्रे, नाकबाट चाहिँ फुस्स लाएर लगाउने औषधि हुन्छ, त्यसले चाहिँ इमिडिएटली र छिटो रेस्पोन्स आउँछ। त्यसको साथसाथै इन्जेक्सन पनि हुन्छ। इन्जेक्सन चाहिँ अब हस्पिटलमै गएर लगाउनु पर्ने हुन्छ। इन्जेक्सनमा चाहिँ ट्रिप्टान्स ग्रुपको इन्जेक्सन चाहिँ नेपालमा उपलब्ध छैन, तर चाहिँ विभिन्न प्रकारको पेन किलरहरू चाहिँ दिन सकिन्छ। त्यो चाहिँ भयो एबोर्टिभ थेरापी, अर्थात् बिरामीलाई एट्याक आउँदाखेरि दिने उपचार। र प्रिभेन्टिभ थेरापी भनेर चाहिँ माइग्रेनलाई चाहिँ आउनै नदिने उपचारलाई प्रिभेन्टिभ थेरापी भनेर भन्छ। प्रिभेन्टिभ थेरापी चाहिँ मैले अघि बताए जस्तै तरिकाले बिरामीलाई चाहिँ दुईचोटि वा दुईचोटिभन्दा बढी दुखेको छ भने र टाउको दुखाइ अत्याधिक मात्रामा डिसेबलिङ छ भने र टाउको दुख्दाखेरि 72 घन्टासम्म दुख्छ भने त्यस्तो कन्डिसनमा चाहिँ बिरामीले चाहिँ एबोर्टिभ थेरापी खानुपर्ने हुन्छ। एबोर्टिभ थेरापीमा चाहिँ बिरामीले केही समयसम्म लगालग तरिकाले औषधि खानुपर्ने हुन्छ। त्यो औषधि कहिले बिरामीले हेरेर 6 महिनादेखि 12 महिनासम्म खानुपर्ने हुन्छ। एबोर्टिभ थेरापी चाहिँ बिरामीको कन्डिसन अनुसारले विभिन्न प्रकारका हुन्छ, कन्डिसन अनुसारले मोडिफाई गर्नुपर्ने हुन्छ।
हजुर, अब यो माइग्रेन भइसकेपछि चाहिँ ब्रेन स्ट्रोक हुने अथवा ब्रेनसँग रिलेटेड अरू जटिलताहरू निम्तिने प्रोभाबिलिटी चाहिँ कतिको हुन्छ? यो रिलेटेड टु ब्रेन स्ट्रोकको चाहिँ अझ बढी कुरा गरौँ यसमा।
माइग्रेन चाहिँ ब्रेन स्ट्रोकसँग कसरी रिलेसन हुन्छ भने माइग्रेनमा चाहिँ के भन्छौँ भने माइग्रेन हुँदाखेरि चाहिँ कहिले कहिले रगत उनीहरूले फुक्ने सुक्ने हुन्छ, हामीले त्यसलाई चाहिँ भेसोस्प्याजम भनेर भन्छौँ है। माइग्रेन हुँदाखेरि भेसोस्प्याजम हुने भएको कारणले गर्दाखेरि ब्रेनको उसमा चाहिँ ब्लड सर्कुलेसन कुनै कुनै बेला माइग्रेन एट्याक हुँदाखेरि चाहिँ ब्लड सर्कुलेसन कम भएको कारणले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ त्यो भागमा रगत पुग्दैन, जसको कारणले गर्दाखेरि कहिले कहिले मिनी स्ट्रोक या प्यारालाइसिस चाहिँ हुनसक्छ। त्यसमा चाहिँ स्पेसल्ली कस्तो हुन्छ, माइग्रेन विथ अरा भनेर भन्छौँ। माइग्रेन विथ अरामा चाहिँ प्रायः जसो बढी हुन्छ त्यो चाहिँ। र माइग्रेन विथ अरा भएको मान्छेले वाइन खाने या फेरि स्मोकिङ गर्ने त्यस्तोहरू छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ स्ट्रोक हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
हजुर, अब माइग्रेन भएका व्यक्तिहरूले गर्नै पर्ने र गर्नै नहुने कुराहरूमा चाहिँ के के सजेस्ट गर्नुहुन्छ, के के हुन्छ यसमा?
माइग्रेनमा चाहिँ हामीले चाहिँ केही खानेकुराहरू चाहिँ बार्नुपर्ने हुन्छ। बार्नुपर्ने कुराहरूलाई चाहिँ म भन्दाखेरि अमिलो फल, अम्लेको दही मही, तामा गुन्द्रुक, सिसामा गाडेको अचार, अजिनोमोटो राखेको खानेकुरा, कालो चक्लेट, चिज, चिसो पानी, चिसो पेय पदार्थ, क्यानमा प्याक गरेर खानेकुरा, रक्सी पदार्थहरू, यी चिजहरू सकेसम्म नखानु राम्रो, एभोइड गर्नु राम्रो। त्यस्तै तरिकाले तिनवटा चर्कोले चाहिँ टाउको दुख्नलाई बढी गराउँछ। ती तिनवटा चर्कोबाट टाढा रहनुपर्छ। चर्को घाम, चर्को हावा, चर्को गन्धबाट टाढा रहनुपर्छ। खाली पेट बस्नु हुँदैन, व्रत बस्नु हुँदैन। तातो चिसो हावाले पनि टाउको दुखाउन सक्छ, जस्तै एसीमा हावामा गयो भने त्यसले टाउको दुखाउन सक्छ। अनि त्यसपछि निन्द्राले पनि डिस्टर्ब गर्न सक्छ। निन्द्रा चाहिँ बढी सुत्यो भने पनि टाउको दुख्छ, कम सुत्यो भने टाउको दुख्छ। यो चाहिँ प्रायः जसो हुने मान्छेहरूलाई चाहिँ यो ट्रिगर हो, यसलाई चाहिँ हामी ट्रिगर फ्याक्टर भन्छौँ। अर्थात् यी चिजहरू भयो भने चाहिँ यसले चाहिँ माइग्रेनलाई ट्रिगर गर्छ, त्यसलाई चाहिँ ट्रिगर फ्याक्टर भनेर भन्छौँ। यी ट्रिगर फ्याक्टरहरूबाट चाहिँ टाढा रहन सक्यो भने या एभोइड गर्न सक्यो भने चाहिँ माइग्रेनको एट्याक हुन सक्ने चान्सेस कम हुन्छ। मैले अहिले बताएको ट्रिगर फ्याक्टर चाहिँ प्रायः जसो मान्छेलाई हुने हो। त्यसबाहेक चाहिँ कसै कसैलाई चर्को गन्धले पनि बाहेक अरू कुनै चिजले पनि टाउको ट्रिगर गर्न सक्छ। त्यो ट्रिगर चाहिँ कहिले कहिले चाहिँ अलिक फरक पनि हुनसक्छ कुनै कुनै मान्छेमा चाहिँ।
हजुर, जस्तै यहाँले सुत्ने समयको कुरा गर्नुभयो, मैले यहाँ जोडिहालेँ कि कति आवर्स चाहिँ नर्मली मान्छेले सुत्नुपर्छ र माइग्रेन भएको मान्छेको टाइम स्केड्युल पनि सुत्नेको फरक हुन्छ कि कस्तो हुन्छ यसमा?
माइग्रेनमा चाहिँ हामी सुत्दाखेरि चाहिँ 5 देखि 8 घन्टा सुत्नु भनेर भन्छौँ र बिरामीले चाहिँ 5 घन्टाभन्दा कम सुत्यो भने पनि टाउको दुख्न सक्छ र 5 घन्टाभन्दा बढी सुत्यो भने पनि टाउको दुख्न सक्छ। यसमा इन्ट्रेस्टिङ हो होइन, बढी सुत्यो भने टाउको दुख्छ, कम सुत्यो भने टाउको दुख्छ।
भनेपछि टाइम मिलाएर चाहिँ ब्यालेन्स वेमा चाहिँ सुत्न पर्ने हुन्छ। लास्टमा के भन्नुहुन्छ यो माइग्रेनको विषयमा चाहिँ?
माइग्रेनको लागि चाहिँ कस्तो भने माइग्रेन एउटा डिसेबलिङ कन्डिसन्स हो। तपाईँको चाहिँ उसमा प्रोडक्टिभ लाइफलाई चाहिँ डिस्टर्ब गर्छ र माइग्रेनमा डिस्टर्ब यति चर्को दुखाइ हुन्छ कि बिरामीले चाहिँ कहिले कहिले चाहिँ आत्महत्या गर्न पाए हुन्थ्यो जस्तो पनि भन्छन् हामीसँग आउँदाखेरि बिरामीहरूले। त्यस्तो कन्डिसनमा चाहिँ बिरामीले चाहिँ एकचोटिसम्म दुख्यो भने सिम्पल मेडिसिनहरू ट्राई गर्न सक्नुहुन्छ लोकल्ली र चाहिँ एकचोटिभन्दा बढी महिनामा एकचोटिभन्दा बढी दुख्ने छ र टाउको चाहिँ चर्को दुख्ने छ भने चाहिँ त्यस्तो कन्डिसनमा परामर्श लिएर चाहिँ औषधि सेवन गर्नुपर्ने हुन्छ। औषधि सेवन गर्नुपर्ने ड्युरेसन चाहिँ युजली मैले बताइहालेँ 6 महिनादेखि 12 महिना जस्तो प्रायः जसोलाई, कसै कसैलाई त्योभन्दा अलिकति बढी पनि पर्न सक्छ। र चाहिँ माइग्रेनको औषधि चाहिँ मान्छेहरूले चाहिँ टाउको दुख्दाखेरि खाइदिँदैनन्। त्यसमा चाहिँ के गर्नुपर्छ भने तपाईँले चाहिँ कतिले के गर्छ भने म सुतेर हेर्छु, सुतेर निको हुन्छ भनेर भन्नुहुन्छ। प्रायः जसो सुतेर निको हुँदैन। तपाईँले कुर्ने भने चाहिँ आधा घन्टासम्म कुर्न सक्नुहुन्छ। आधा घन्टामा तपाईँको टाउको दुखाइ चर्केको बढ्दै गयो भने या फिर उस्तै रह्यो भने तपाईँले औषधि खानुपर्छ। तर आधा घन्टामा तपाईँको टाउको दुखाइ कम हुँदै गइरहेको छ भने चाहिँ औषधि खानु पर्दैन, थोरै आराम गरे पनि टाउको दुखाइ कम हुनसक्छ। र अन्त्यमा म के पनि भन्छु भने पेन किलरहरू, दुखाइको औषधिहरू आफ्नो तरिकाले खानुभन्दा पनि चिकित्सकको परामर्श अनुसारले औषधि खानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ हतपत चाहिँ यो किडनीको समस्याहरू हुने चाहिँ हुँदैन।
नबिल ब्याङ्क, सँगै अघि।
हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तुता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।